ल हाई ल
अलिक मजाले अझै।
टोके ल। दामी चिकनको है, चिकनको यो चाहिँ मायाले दिएको अरे लु।
वाह।
हे भगवान, यतिको माया चाहिँ हुनुपर्छ।
यतिको माया गर्ने चाहिँ चाहियो के चाहियो।
जुन यो बेतिनी सिमसारको यहाँ माथिको क्षेत्रहरू भनेको सबै फोटो स्पोट, पिकनिक स्पोटहरू हो। तपाईहरु चाहिँ यहाँ माथि आएर चाहिँ यहाँ तलको चाहिँ यो जुन देखिएको छ नि, यो चाहिँ सबै यहाँनिर चाहिँ सेकुवा पाउने कटेजहरू हो क्या। हेलो हेलो नमस्ते, welcome to my YouTube channel. अनि आजको भिडियोमा पनि फेरि पनि म तपाईहरुलाई स्वागत गर्न चाहन्छु एकमुष्ट सम्पूर्ण मेरो प्रिय प्रिय मित्रहरू, साथीभाइहरू, मेरो दिदीहरू, दाइ दिदीहरू, जति पनि मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई आजको भिडियोमा स्वागत गर्न चाहन्छु। र आजको भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पक्कै पनि गरिदिनु होला। अनि आजको भिडियो भनेको चाहिँ विशेष गरी हामी रमा इन्टरटेनमेन्ट च्यानलको दिदीहरू सँगसँगै हामी कोलाबोरेसन गर्दै चाहिँ हामी मोरङको मङ्गलबारे सिमसारसम्म जाँदैछौँ। त्यहाँनिर आज हाम्रो टुर हुनेछ। त्यहाँको सम्पूर्ण गतिविधिहरू म तपाईँहरूलाई त्यहाँको सबै क्लिप्सहरू देखाउन चाहन्छु है। बाटोमा अब के हुन्छ, कसो हुन्छ है, अब त बुझ्नु न। अब हामी जाँदैछौँ, आजको भिडियो हेर्नु होला अन्तिमसम्म के कसो हुन्छ है। ओके, अनि आज जाने हामी म चाहिँ झर्दैछु जाँते बजारमा। अनि जाँते बजार झरिसकेपछि हामी 11 बजीको गाडीमा चाहिँ जान्छौँ है। त्यहाँनिर म भेट्नुपर्ने हुन्छ रमा दिदीहरूसँग। अनि त्यस पछाडि हामी जान्छौँ। त्यसपछि पथरी पुग्छौँ। पथरी पुगेपछि मङ्गलबारे सिमसार गइन्छ है। ल let's see साथीहरू, अब के हुन्छ तपाईँहरूकै लागि भनेर म डेली भिडियो बनाइराखेको हुन्छु। साथ सपोर्ट चाहिँ दिनु होला है। त्यस्तो इन्टरटेनमेन्ट गराउने खासै भिडियो चाहिँ ल्याउन सकिँदैन कि, त्यही पनि अलिअलि भनौँ न चेतन राईबाट चाहिँ। अनि बिजोक छ साथी, बाटो चाहिँ धुलै धुलो छ। मार्टिन लगाएको छु, मुनि मार्टिन खत्तम भइसक्यो, तल लगेर चाहिँ अब पुलिस लाउनु पर्यो मैले चाहिँ है। ओके ल साथीहरू, अघि मैले भनेको थिएँ, अहिले चाहिँ टक्कसँगले रमा दिदीसँग भेट भइसकेको छ।
हेलो हाई साथीहरू, मास्क लाएर हिँड्दैछु म चाहिँ होइन।
अनि
हामी पथरी बजारमा
स्वागत छ है मेरो दिदीलाई।
स्वागत छ ल चेतन भाइको भ्लगमा।
अनि
नमस्कार सबैजनालाई।
आइसक्नु भएको छ मेरो ब्लगमा।
म आइसकेँ।
अनि हामी कहाँ जाँदैछौँ मैले त अघि नै भनिसकेँ।
ला
दिदीले चाहिँ लास्टमा मैले सुनेको के भन्नुहुन्छ भनेको त एकैचोटि पुगेपछि मात्रै भन्छु भन्नु, लास्टै सरप्राइज।
म त सस्पेन्स खुलाउनु अहिले एकैचोटि सरप्राइज भनेको उसले त सस्पेन्स खुलाइसकेछ के भाइले त।
म त त्यस्तै छु, एकैचोटि सुरुमै भनिदिने हो। अनि चोकी सोटाङ नामै युनिक छ क्या उसको, चोकी सोटाङ हो।
चोकी सोटा
ए नयाँ बेहुली जस्तै लजाउँदैछ अरे हो।
अघि झन् यसो नङटोकी टोकी यस्तो गरेर हिँड्दै थियो क्या, गर्दै हिँड्दै थियो क्या बिचरा।
कस्तो अरे तिम्रो त नाटक पनि गरिसक्नु भएछ नि। यता हेर न,
यहाँ र यहाँ यसरी क्या पुरा।
ओइ त्यसो नगर है, पर्मानेन्ट खोलिसक्यो नि फेरि यता। ल अब हामी कहाँ पूर्व बस स्ट्यान्डबाट चढ्नुपर्ने हुन्छ होइन दिदी?
अब पूर्व बस स्ट्यान्डबाट हामी म्याजिकमा जान्छौँ। म्याजिक भन्ने बित्तिकै हाम्रो एकदम छोटो लोकेसन हुन्छ, हामी बस्न पर्दैनौँ, म्याजिकमा चढेर जान्छौँ। एकदम धुलो छ साथीहरू, म मास्क लाउँछु ल,
ओके
मास्क लगाए ल भन्नुपर्छ होला।
खाए ल भने यस्तै।
ल अब एकैचोटि पुगेपछि मात्रै हामी भेट हुनुपर्छ फेरि। ल अहिलेको लागि टाटा गर्नु त दिदी, बाई।
बाई।
धुलो उडेको हेर्नु त आम्मामा। अहिले चाहिँ हामी ट्याक्कसँगले मङ्गलबारेको पूर्व बस स्ट्यान्डमा आइपुग्यौँ। अब हामी यहाँबाट जान्छौँ मासतिर। हाम्रो लोकेसन चाहिँ यहाँबाट मासतिर जान्छ है हाम्रो ठाउँ ट्याक्क।
गाडी आउँदैछ है।
फाइनली आइपुग्यो रमाई दिदी, हामी आइसक्यो। बेतिनी सिमसार भन्दो रहेछ।
बेतनी हो नि त, बेतनी, बेतना भन्दा पनि बेतनी
बेतेनी बेतेनी है, मैले आज भर्खर थाहा पाएको क्या त दिदी।
बेतना भनेको पर बेलबारीको, अनि यो चाहिँ बेतेनी हो क्या, बेतना र बेतेनी भन्दो भन्छ क्या यो, थाहा छ?
बेतेनी हजुर।
अनि दुईटा भ्लगर सँगसँगै हिँड्नु हुँदैन थाहा छ, आफआफ्नो बनाउने। किनभने
दिदीको आज कतिचोटि हो आजसम्म?
के यहाँ त म अस्ति एकखेप आएँ होइन, अस्ति एकखेप पिकनिकमा आएँ, अनि अहिले दोस्रो खेप हो।
दोस्रो।
आउन त धेरै खेप आएको छु, तर भ्लग बनाउनु चाहिँ दोस्रो खेप है साथीहरू, दोस्रो खेप हो।
दोस्रो
अनि त्यहाँ झुप्रोमा जाने त्यो फेरि नरिसाउनु है, त्यहाँ सेकुवा पाउने ठाउँ त मलाई कटेज, सरी, कटेज अहिलेको नयाँ त्यो वर्ड अब आफूलाई बोल्न आउँदैन होइन।
कटेज भन्छ। कटेज।
त्यहाँ कटेजमा भनेको चाहिँ मैले अरू ठुल्ठुलो भ्लगरहरू गएको ठाउँ देखेर मात्रै अब अहिले तपाईँहरूले देखिसकेको हुन्छ, धेरै त्यहाँ आएर कन्टेन्टहरू बन्यो, धेरै भिडियोहरू बनेको छ होइन। अब हामी पनि भर्खरको युट्युबरहरू पनि गएर किन नबनाऊ भनेर हामी पनि गएको, ठुल्ठुलो भ्लगरहरूले सिकाएरै हो, हामी पनि गएर बनाउने हो है, कटेजमा गएर खाने हो। आज चाहिँ च्वाचेको मासु खाने हो,
खाने हो।
अनि
त्यो कटेजमा खानुको फेरि मजा चाहिँ बेग्लै हुन्छ क्या, बेग्लै।
बेग्लै हुन्छ। अनि साथीहरू आज एक थोक देखाउँछु ल म तपाईँहरूलाई, यो अब कतिले त देखेको हुन्छ होइन।
झम्टिँदो रहेछ त अनि। कस्तो मूर्ख हौ आम्मामा।
मैले यसलाई देखाउन खोजेको अहिले कि साथीहरू, यो
बेतिनी सिमसार आएपछि त्यस्तो त्यस्तो जनावरहरू देख्नु सक्नुहुनेछ है तपाईँहरूले, क्या कमेडी क्या।
क्या यो माछाको
सँगले म तपाईँहरूलाई देखाउन चाहन्छु यहाँको कटेज, जुन यो बेतिनी सिमसारको यहाँ माथिको क्षेत्रहरू भनेको सबै फोटो स्पोट, पिकनिक स्पोटहरू हो। तपाईँहरू चाहिँ यहाँ माथि आएर चाहिँ त्यो कटेज नम्बर रिजर्भ लिएर चाहिँ तपाईँ रुम लिएर चाहिँ त्यहाँनिर तपाईँहरूले आफ्नो पिकनिकको कार्यक्रम गर्न सक्नुहुनेछ भनौँ न। अनि यहाँ तलको चाहिँ यो जुन देखिएको छ नि, यो चाहिँ सबै यहाँनिर चाहिँ सेकुवा पाउने कटेजहरू हो क्या। जुनै रुममा जानुहोस् सबैमा पकाउनुहुन्छ, दिनुहुन्छ है सुपथ मूल्यमा। अनि यहाँनिर चाहिँ कोदोको तुम्बा हुन्छ भनौँ, कोदोको तुम्बा, बियर, एक्सट्रिमहरू सबै चिसो चासो खाजाहरू सबै प्रकारको पाइन्छ है। अनि मेरो यहाँनिर फर्स्ट टाइम पनि भनौँ, तपाईँहरूलाई भिडियोमा देखाएको पनि फर्स्ट टाइम हो है। अब म जान्छु, यहाँ पर रमा दिदीहरू हुन्छ अथवा त्यो अतीत दाईहरू। अब हाम्रो सुरु हुन्छ है त भिडियो बल्ल। चला यस्तो गर्नु न,
चलाउँदै भिडियो बनाउँदै गरिरहनु।
कहाँबाट आउनु भएको नानी?
हामी जाँते
लेटाङबाट आएको। हजुर, लेटाङबाट।
गर्नु न।
खाइ ल, खाइ ल, खाइ ल,
अलिक मजाले अझै।
टोके ल।
आन्टी तपाईँ र म चेस गरौँ न। ल खोइ
अब एकछिन खाइसकेर गर्नु।
सानो गरौँ न, सिधै मुखमा अट्ने गरी। आऊ
दामी चिकनको है, चिकनको यो चाहिँ
मेरो क्यामेरामा पनि भाउजू
दामी।
हेलो गरे यस्तो गर्नु त।
साँच्चै मिठो छ नि।
खाऊ न खाऊ। मैले सुँगुरको सखा खाने।
खाऊ खाऊ, मायाले दिएको अरे लु।
दाइलाई दिनु न। वाह।
हे भगवान, यतिको माया चाहिँ हुनुपर्छ।
यतिको माया गर्ने चाहिँ चाहियो के चाहियो,
सक्छ त भन्नु न, सक्दैन नि फेरि।
कसैले सक्दैन नि फेरि।
यो पनि खान्छ बाबा? ए ल,
अब म नि खाएको देखाउनु पऱ्यो नि त होइन हल्का।
चटपटे के गर्नु आँट्यो निकालिदिउँ।
मासु भएपछि के को चटपटे हो? त साइड लगाइदिउँ हो।
मासु आएपछि कोही चटपटे खान्छ भन्न खोजेको के? मासु आएपछि कोही चटपटे खान्छ? यस्ता मैले चटपटेको के?
मासु मासु।
मासु आयो मासु।
ल साथीहरू, आजको सिमसारको कटेजको सेकुवा बनोट तपाईँहरूलाई के कस्तो लाग्यो भनिदिनु होला। हामीलाई चाहिँ एकदम मिठो लाग्यो। अनि टन्न टन्न भएर चाहिँ हामी बाहिर निस्किसकेको छौँ कटेज बाहिर। अनि अब हामी ड्रोन सट हानेर चाहिँ हामी घर फर्किनेछौँ भिडियो बनाएर है। अब हामी ड्रोन सटको लागि तयारी छौँ। अतीत दाई, म, आन्टी, करुणा दिदी, रमा दिदी चाहिँ है। साथी अब स्टे ट्युन, हेर्दै जाउँ लास्टसम्म भिडियो आजको।
फेरि लड्लाई सफा।
जानुस् जानुस्।
त्यही मात्रै छ होला है।
सेवा भाउजू,
सेवा कान्ता।
सेवा आन्टी, तपाईँको नाम?
सेवा। मेरो नाम त बोजू,
बोजू।
यिनीहरूको बोजू म।
हजुर हजुर, उहाँ चाहिँ रमा दिदीको मामु हुनुहुँदो रहेछ।
मम्मी।
अनि यता हाम्रो भाउजू, क्युटी भाउजू भनौँ न होइन, राम्री भाउजू।
यता चाहिँ मेरो नातिनी, यता मेरो नातिनी, यता मेरो नाति।
लास्टै मजाको हुनुहुन्छ।
साथी जस्तै होइन। म त अब कल्चरल लुगा लाएर कस्तो मजा आउँदैछ के। हामी टाढा गएको छैनौँ है कल्चरल लुगा लाउन चाहिँ। यी मङ्गलबारे सिमसार
एकदम नजिकै हाम्रै सेरोफेरोमा हो,
बेतनी सिमसारमै पाउँदो रहेछ लुगा लायौँ ट्याक्क।
हाम्रै एरियामा हो, नजिकै छ।
अब यहाँ चाहिँ ट्याक्क
मजा गर्न नजिकै पनि पाइन्छ नि त, टाढा जानै पर्दैन नि।
डोकोहरू भएको भए पनि हुन्थ्यो नि
डोको नाङ्लो
होइन, डोकोहरू बोकेर टक्कै हिँड्नु।
डोको नाङ्लो चाहिँ बोक्नलाई ए
यहाँ अनि यो उसमा नि कत्रो कत्रो माछा छ हेर न, माछा देखाउ न यहाँ हेर न
हो, मेरो क्यामेराको रेन्ज कम छ कि अलिक भ्याउँदैन होला।
कस्तो।
आम्मा ठुलो पनि निस्को त
नि यता यता यता
यहाँ राख त छोरी,
ग्रास कार
कत्रो कत्रो रहेछ माछा।
लु यहाँ डोकोमा खिचिदेऊ, यहाँ डोकोमा खिचिदेऊ
गाँसोकार हो त्यो,
हो।
न त छोरी मेरो एउटा।
त्यो डक्कमै खिचिदिनु, त्यो त डस्टबिन हो नि त।
होइन, डस्टबिन कसले भन्छ र लेखेको छैन। यस्तै डोकोमा यहीँको दाउरा बोकेर हामी जान्छौँ।
उता हेर त, वहीँ हो त्यो, हो त्यहाँ, हो त्यहाँ।
त्यति पर होइन हौ, हल्का हल्का।
यहाँ चाहिँ फोटो खिच्नु हुँदैछ।
कस्तो राम्रो आयो मम्मीको, साँच्चै दामी आयो लु,
साँच्चीकै
साँच्चै राम्रो।
साँच्चै राम्रो आयो। आउँछ।
तपाईँ नै राम्री हुनुहुन्छ त अनि आइहाल्छ नि।
मान्छे नै राम्री भएपछि होइन।
हाम्रो चिल आयो, जाउँ आऊ।
खोइ चिल कहाँ कहाँ?
साथीहरू, अब हामी चाहिँ हाम्रो सानो चिल लिएर चिल पछाडि पछाडि आउँदैछ, अनि चिल सँगसँगै हामी पनि आउँदैछौँ होइन।
ए
मेरो झोला पनि बोकेर छ कि छैन अतीतै, त्यो झोला चाहिँ बिर्सिनु भएन। आऊ भोटे नि आऊ, म भन्दाखेरि नरिसाउनु है।
हजुर हुन्छ म गर्ने। हुन्छ हुन्छ म गर्ने।
मगर्ने बोजूसँग जाउँ न अब।
म गर्ने बोजू र
खै हाम्रो चिल
पर आउँदैछ।
चिल आउँदैछ।
चिल आउँदैछ आउँदैछ।
बेतिनी सिमसारको चाहिँ सबै भिडियोहरू बनाउँदैछौँ। अब टिकटकको लागि, फेसबुकमा सबै रिल्स सर्ट रिल्सहरू हाल्नको लागि हामी खिचिरहेको छौँ। देवान अतीत देवान दाईहरूसँग है माथि हुनुहुन्छ। अहिले चाहिँ म टोइलेट गइरहेको छु। अनि यो चाहिँ कटेज नम्बरहरू यो तपाईँहरूले बुक गरेर यहाँनिर बस्न सक्नुहुन्छ पिकनिकको लागि है। यहाँनिर टोइलेट चाहिँ छ, दाइ दिदीहरू माथि हुनुहुन्छ है। म अहिले सर्ट गर्नको लागि गइरहेको छु क्या टोइलेट।
पछि फोटोमा त मिल्छ, पछि हाल्न
केबाट
पाउँछ नि त। के पो भन्छ यसलाई त, पत्तालाई?
लिप ड्राई लिप कहाँ आउँछ अनि त्यो
त्यस्तो इफेक्ट भन्नु कि आउँछ, एप्लिकेसनै आउँछ क्या। यता हेर्नु त, हाँस्नु त
साँच्चै गलियो हौ।
अँ
यो गलेकोवाला त भाइरल हुन्छ, सबैजना छोरी मान्छेको चित्त बुझ्छ नि।
भयो भयो
अब भयो।
अनि उसले पनि खिच्यो।
मेरो 1 लाख भिडियो यो रूपमा बनाइदेऊ न।
ओके साथीहरू, अहिले चाहिँ हामी अब घुर्दैछौँ घरतर्फ। अतीत देवान दिदी, ए अतीत देवान दाई अनि करुणा दिदी, रमा दिदी अनि म, हामीले धेरै भिडियो खिच्यौँ, तर युट्युबको लागि होइन, बढी हामी सर्ट भिडियो खिच्यौँ, रिल्सहरू लाउन, टिकटक लाउन है। अनि अहिले चाहिँ अब हामी लाग्यौँ घरतर्फ। अब अतीत दाई र म चाहिँ फर्किँदैछौँ। हाम्रो ग्रुपिङ चाहिँ तल सिटीमा तलबाट घुमेर आउनुहुन्छ अनि हामी डाइरेक्ट जान्छौँ है। लाग्यो साथी अब घरतर्फ। आज दामी दामी खिच्यो, सर्ट भिडियो चाहिँ बढी हामीले खिच्यौँ, टिकटक रिल्स अनि इन्स्टाग्रामको लागि चाहिँ है। अब हामी जाँदै पुगेपछि मात्रै भेट्नुपर्छ। धान खेती साथी, धान खेती भनेको चाहिँ यो तपाईँ कतिजनाले सुन्नुभएको छ। पछाडि अब आउँछ बाह्रगोठे, त्यस पछाडि मदन चोक, यस्तै यो राइडर हुन्छ अतीत देवान दाई।
भाइरल बनाउँछ है।
खतरा राइडर हो नि फेरि, चिन्नु भएको छैन होला कि। सानोतिनो राइडरले चाहिँ सक्दैन हाम्रो दाइलाई फेरि राइड गर्नमा। बुढा यसलाई भन्छ बाह्रगोठे। बाह्रगोठे गाउँ भनेको चाहिँ यही हो। मिग्लाजुङ गाउँपालिकामा पर्छ। मिग्लाजुङ गाउँपालिका कति नम्बर हो त्यो चाहिँ थाहा भएन है। सुन्दर छ यहाँको ठाउँहरू भनौँ न। बाह्रगोठेको घरहरू चाहिँ यस्तै छ। पहिला 12वटा गोठ थियो अरे सबसे सुरुमा, अहिले त अब पक्की